भोलि असारको 11 गते निर्जला एकादशीको पावन दिनमा यी कर्म जरुर गर्नुहोला। तपाईले वर्षभरि गर्न नसकेका यदि एकादशी छन् भने पनि ती एकादशीको फल पूर्ण रहनेछ। व्रत भक्तिमा यदि कमी भएको छ भने पनि त्यो पनि जीवनहरूमा पूर्ण अनि सफलता प्राप्ति गर्ने अत्यन्त पावन एकादशी, ठुली एकादशी रहेकी छिन् निर्जला एकादशी, जुन असारको 11 गते पर्न गइरहेको छ। र यो दिनमा यी कर्महरू गर्नुहोला, जुन म कर्म तपाईलाई विशेष गरेर बताउँदै जानेछु, किनकि एकादशी भनेको सबैभन्दा पावन तिथिलाई भनेर एकादशी भन्ने गर्दछौँ। जुन एकादशीको व्रत बस्नाले, एकादशीमा उपवास गर्नाले, एकादशीमा नाम सङ्कीर्तनहरू गर्नाले पनि जीवनहरूमा ठुलो पुण्यको उदय प्राप्ति हुन्छ भनेर पनि भनिएको छ। यी के कस्ता कर्महरू गर्नाले हाम्रो भाग्यदेखि लिएर भविष्य र गृहमा पनि सदैव सुख समृद्धिको आगमन प्राप्ति हुन्छ त भन्ने विषयहरूमा म अन्तिमसम्म बताउँदै जानेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र यदि फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हामीलाई फलो पनि गर्न नभुल्नुहोला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक पनि अवश्यमेव गर्न नभुल्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माता की जय, ओम नमो भगवते वासुदेवाय नमः भनेर पनि लेख्न नभुल्नुहोला। सबैभन्दा पहिले तपाईँ सम्पूर्णलाई निर्जला एकादशीको अनन्त अनन्त शुभकामना। व्रत भक्ति गर्ने शक्ति सदैव भगवानले तपाईमाथि सदैव प्रदान गरिराखुन् भन्ने कुराहरू तपाईलाई अवगत गराउँदै अब म ढिला नगरेर गर्नै पर्ने धार्मिक कार्यहरू, धार्मिक कृत्यहरू म अगाडि बताउँदै जानेछु। जुन पहिलो नम्बरमा रहेको छ स्नान आदि सम्पूर्ण कार्यहरू गर्ने, तपाईँले सबै कुराहरू थाहा भएकै कुरा, स्नान आदि कार्यहरू गर्ने, आफ्नो जुन इष्टदेवहरूको वन्दना प्रार्थना, आफ्नो गुरु मन्त्रहरूको महामन्त्रहरूको जप आदि कार्यहरू गरिसकेपछि यो दिनमा भने निर्जला नाम भएको कारणले गर्दा निर्जल उपवास गर्ने अथवा जल नै पान नगरेर जुन तपाईँले आचमन गर्दा लिएको जललाई कुनै पनि दोष मानिँदैन भने अन्य जलहरू भने दिनहरूमा लिन वर्जित गरिएको छ। त्यसैले यो दिनमा निर्जला नाम रहेको छ, निर्जल उपवास गर्ने र भगवान विष्णुको पूजा गर्ने। यो दिन भगवान श्रीहरि र श्रीमन नारायण वासुदेव भगवान लाई सम्झेर र तुलसी मैयालाई पनि सुख सौभाग्य र समृद्धि प्राप्ति होस् भन्ने उद्देश्यले भने यो दिनमा आफ्नो तुलसीको मैरी, तुलसीको मठहरूलाई सफा स्वच्छ पवित्र गरेर त्यसमा तुलसीका दलहरू राख्नको लागि तपाईँले तयार गर्ने माटोहरू, स्वच्छ माटोहरू ल्याएर पवित्र गरेर भगवान विष्णुको पूजाहरू गरेर तुलसीको बोटमा पनि अथवा तुलसीको मठको नजिक पनि अथवा बीजहरू राख्ने, जसलाई हामीले दलहरू भन्ने गर्दछौँ, राख्ने ठाउँहरूमा पनि धूपदीपहरू गर्ने कार्यहरू गर्ने, तुलसीको दल अनि बिउ राख्ने कामहरू पनि हामीले गर्नुपर्दछ। र साथसाथै जलको घडादान, रात्रिकालीन जागरण जस्ता कर्महरू पनि हामीले विविध कुराहरू हामीले गर्नुपर्ने हुने गर्दछ। र साथसाथै यो दिनमा हामीले जति भगवानको महामन्त्रको नाम, महामन्त्रको हामीले जति सकिन्छ हामीले जप गर्न सक्नु नै हाम्रो जीवनको लागि सबैभन्दा कल्याणकारी, मुक्तिदायी र सफलता प्रदायक पनि रहने गर्दछ। र जसले निरन्तर रूपमा नटुटाएर भगवानको भक्ति र भावसँग यदि एकादशीका व्रतहरू गर्दछ भने अन्य व्यक्तिहरूले अन्य जुनसुकै धामहरू, तीर्थहरू धाउनु पर्दैन भनेर एकादशी महात्म्यमा पनि बताइएको छ। र साथसाथै यो एकादशी ठुलो अनि यो एकादशी पावन भएको कारणले गर्दा यो एकादशीमा दान पुण्य आदि कार्यहरू पनि अवश्य।